नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
73औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा काभ्रेमा प्रभात फेरी कार्यक्रम सञ्चालन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस मूल आयोजक समारोह समितिको आयोजनामा भएको कार्यक्रम सञ्चालन गरिएको हो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा जिल्ला समन्वय समितिले धुलीखेल हजार सिडी पिपल बोर्डबाट धुलीखेल नगरपालिकाको सभा हलसम्म प्रभात फेरी कार्यक्रम पनि सञ्चालन गरिएको थियो। प्रभात फेरी कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक भागेन्द्र पुरुष ढकाल, जिल्ला समन्वय समितिका प्रमुख दीपक कुमार गौतम, जिल्ला स्थित विभिन्न पालिकाका प्रमुख तथा उपप्रमुख, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख तथा कर्मचारी, सहकारी कार्यालयका प्रमुख तथा कर्मचारी, गैर सरकारी कार्यालयका प्रतिनिधिहरू, विभिन्न विद्यालयका विद्यार्थी लगायतको उपस्थिति रहेको थियो। त्यस्तै प्रजातन्त्र दिवसको अवसरमा जिल्ला कारागार काभ्रेमा रहेको 4 जना कैदीहरूलाई आम माफी गरिएको जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ।
मोरङको रङ्गेली नगरपालिकाले लैङ्गिक हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापनाका लागि बिउ पुँजी वितरण गरेको छ। लैङ्गिक हिंसा निवारण कोषबाट प्राप्त भएको 50,000 रुपैयाँमा नगरपालिकाले 3 लाख रुपैयाँ थप गरी 11 जना महिलालाई पुनर्स्थापनाका लागि सहयोग गरेको हो। रङ्गेली नगरपालिका 1 बस्ने पूजा खवासलाई श्रीमानले छाडेको 10 वर्ष भयो। बिहे गरेको 1 वर्ष मात्रै उनले श्रीमानसँग बसेको जानकारी दिइन्। पूजा अहिले आफ्नै खुट्टामा उभिन सफल भएकी छिन्। रङ्गेली नगरपालिकाले सञ्चालन गरेको सिलाइ कटिङ तालिम लिएपछि अहिले उनलाई नगरपालिकाले एक थान सिलाइ मेसिन दिएर सहयोग समेत गरेको छ। यस्ता थुप्रै प्रतिनिधि पात्रहरूलाई नगरपालिकाले सहयोग गर्दै आइरहेको छ। साथै 11 जना महिलालाई पुनर्स्थापनाका लागि नगरले किराना सामान, कस्मेटिक सामग्री, सिलाइ मेसिन, गाई र बाख्रा वितरण गरेको छ। कार्यक्रममा उपप्रमुख भूमा पराजुली, कार्यकारी अधिकृत, विभिन्न महिला सञ्जालका प्रतिनिधि लगायतको समेत उपस्थितिमा सामग्री वितरण गरेका थिए।
म्याग्दीको बेनी नगरपालिका 9 स्थित प्रसिद्ध धार्मिक स्थल गलेश्वर मन्दिरमा एकै दिन 4 लाख बढी भेटी संकलन भएको छ। महाशिवरात्रि पर्वको अवसरमा शनिबार गलेश्वर शिवालयको दर्शन र पूजाआजा गर्न आएका भक्तजनहरूबाट 4,35,037 भेटी संकलन भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषका सदस्य सचिव बलबहादुर खत्रीले जानकारी दिए। प्रसिद्ध धार्मिक स्थल गलेश्वर मन्दिरमा महाशिवरात्रिको पर्व अवसरमा दर्शन र पूजाआजाका लागि म्याग्दीका ग्रामीण भेगसँगै छिमेकी जिल्ला बागलुङ, पर्वत, पोखरा, काठमाडौँ लगायतका ठाउँबाट 30,000 बढी भक्तजन आएको कोषका अध्यक्ष माधव प्रसाद रेग्मीले जानकारी दिए। मन्दिरबाट संकलन हुने भेटीलाई कोषको पूर्वाधार निर्माणसँगै गलेश्वर क्षेत्रको विकास निर्माण र सामाजिक कार्यहरूमा समेत परिचालन गर्ने गरिएको छ।
बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा सञ्चालन भएको 11औं संस्करणको कृषि मेला 2079 सम्पन्न भएको छ। यो कृषि मेलामा 25,000ले अवलोकन गरेको र 20 लाखको कारोबार भएको बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले जानकारी दिए। मेला समापन कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री तुलसीराम शर्माले कृषिको विकासबाट मात्रै आर्थिक विकास सम्भव भएको भन्दै यसमा सरकारले बढीभन्दा बढी ध्यान दिने बताए। बजारमुखी कृषिको आधार समुन्नत नेपालको पूर्वाधार भन्ने मूल नाराका साथ आयोजना गरिएको कृषि मेलामा प्रथम पोर्क फेस्टिभल समेत आयोजना गरिएको थियो। मेलामा सहभागी स्टल मध्ये गुप्ता नर्सरी उत्कृष्ट र नेचुरल दुना टपरी प्रथम भएको छ। फागुन 2 गतेबाट 5 दिनसम्म सञ्चालन भएको कृषि मेलामा प्रविधिको प्रदर्शनी, उत्कृष्ट कृषि उत्पादनको प्रदर्शनी, कृषि सेवा सम्बन्धी जानकीमूलक र पोर्क फेस्टिभल समेत गरी 50 स्टल समावेश गरिएको संघका महासचिव विमल राज भट्टराईले जानकारी दिए। कृषिका आधुनिक प्रविधितर्फ धान रोप्ने मेसिन, बाली काट्ने मेसिन लगायतको प्रदर्शनी गरिएको थियो।
सर्लाहीको लालबन्दी नगरपालिकाले चालु आर्थिक वर्षमा अहिलेसम्म 24% बजेट मात्र खर्च गर्न सकेको छ। नगरपालिकाले 1 अर्ब 16 करोड 78 लाख 85 हजार चालु आर्थिक वर्षको टोटल विनियोजित बजेट मध्ये आर्थिक वर्षको आठौं महिनासम्म आउँदा 28 करोड मात्र बजेट खर्च भएको योजना अधिकृत रेवती प्रसाद पौडेलले जानकारी दिए। मुनाल सामुदायिक संस्था बरहथवा 9ले आयोजना गरेको नगर स्तरीय सार्वजनिक सुनवाई कार्यक्रममा उनले यो कुरा बताएका हुन्। लालबन्दी नगरपालिकाका नगर प्रमुख वासुदेव अधिकारीले सार्वजनिक सुनवाई कार्यक्रममा प्रस्तुत गर्दै प्रगति विवरण अनुसार शिक्षा, स्वास्थ्य, कृषि, सडक निर्माण तथा सामाजिक सुधार लगायतका 38वटा शीर्षकहरूमा उल्लेख्य कार्यहरू गरेको प्रगति विवरणमा मेयर अधिकारीले बताए। जसमा माघ मसान्तसम्मको विवरण अनुसार आय व्ययको कुल वार्षिक बजेटको चालु खर्च 35.43% खर्च भएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाका 17वटै वडाका जनप्रतिनिधि तथा सचिवहरूको समेत उपस्थिति जनाउँदै आआफ्नो वडाहरूमा गरेको कामहरूको प्रगति विवरण प्रस्तुत गरेका थिए।
ब्रिज इन्टरनेसनल प्रालीको झापाको बिर्तामोडमा शाखा सञ्चालनमा आएको छ। बिर्तामोड नगरपालिकाकी नगर प्रमुख पवित्रा महतरा प्रसाईले एक कार्यक्रम बीच ब्रिज इन्टरनेसनलको शाखा उद्घाटन गरेकी हुन्। विदेश अध्ययनका लागि जाने विद्यार्थीलाई उचित शैक्षिक परामर्श सहित विभिन्न कक्षा तथा अध्ययनका लागि जाने देश तथा विद्यालयको विषयमा जानकारी गराउन शाखा सञ्चालनमा ल्याइएको इन्टरनेसनलका एक्जिक्युटिभ चेयरम्यान भुवन गिरीले बताए। ब्रिजले विशेष गरेर क्यानाडा, अस्ट्रेलिया, युके, जापान लगायतका देशमा अध्ययनका लागि जाने विद्यार्थीलाई शैक्षिक परामर्श तथा भाषा सिकाउने ब्रिजका एक्जिक्युटिभ चेयरम्यान गिरीले बताए। उद्घाटन कार्यक्रममा बिर्तामोड 3 का वडाध्यक्ष मदन बुढाथोकी, नेपाल दशनामी समाजका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गोविन्द विक्रम गिरी लगायतको उपस्थिति रहेको थियो।
पाल्पामा जारी तेस्रो रामपुर महोत्सव तथा व्यापार मेलामा शनिबार एकै दिन 25,000 बढीले अवलोकन गरेका छन्। मेलाको नवौं दिन महोत्सवको अवधिभर नै सबैभन्दा बढीले मेलाको अवलोकन गरेका हुन्। शनिबार महाशिवरात्रिसँगै आइतबार पनि सार्वजनिक बिदा भएकाले दर्शकहरूको ओइरो लागेको थियो। मेला समापन हुने मिति नजिकिनुका साथै सार्वजनिक बिदा परेकाले मेला अवलोकनका लागि आउने संख्या शनिबार उल्लेख्य रहेको रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालले बताए। मेलाका स्टल, बाल उद्यान, होटल तथा रेस्टुरेन्टसँगै भलिबल तथा सांस्कृतिक कार्यक्रममा दर्शकहरूको उपस्थिति निकै बाक्लो रहेको बताउँदै मेलामा एकै दिन 1 करोड बढीको कारोबार भएको जानकारी दिए। मेला स्थल रामतुलसी नमुना माविको खेल मैदानमा दर्शकहरूको भरिभराउ थियो। महोत्सवमा शनिबार लोकदोहोरी गायक रामजी खाँड, लोकदोहोरी गायिका सुशीला गौतम लगायतको प्रस्तुति रहेको थियो। रामपुर उद्योग वाणिज्य संघको आयोजना र रामपुर नगरपालिकाको संरक्षणमा माघ 27 गतेदेखि जारी मेला सोमबार सकिँदैछ।
सेना दिवस तथा महाशिवरात्रिको अवसर पारेर कालीजङ गण धुलीखेलले नागरिक र नेपाली सेना बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्यले मैत्रीपूर्ण फुटबल र जिल्लाका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। नेपाली सेनाको इतिहास, सेनाले विगतमा गरेको योगदान तथा राष्ट्र र राष्ट्रियताको सन्दर्भमा गरेका कार्यहरूको विषयमा अन्तर्क्रिया कार्यक्रममा कालीजङ गणका गणपति कर्णेल प्रकाश बहादुर सिंहले जानकारी गराएका हुन्। कालीजङ गण धुलीखेलमा आएदेखि गरेका सामाजिक क्रियाकलाप तथा कोरोना महामारी र अन्य विपत्तिको सामना गर्न सेनाले खेलेको भूमिकाका बारेमा चर्चा भएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतम, धुलीखेल नगरपालिका प्रमुख अशोक प्याजु, बनेपाका प्रमुख शान्तिरत्न साक्य र पनौतीका प्रमुख रामशरण भण्डारी, काभ्रे जिल्ला फुटबल संघका पदाधिकारी लगायतको सहभागिता रहेका थिए।
जनसेवा सहकारी संस्था लिमिटेडद्वारा म्याग्दे स्तरीय चौथो कृषि मेला प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रम गर्ने भएको छ। म्याग्दे गाउँपालिका 4 स्थित थर्पु बजारमा आगामी फागुन 13 गते उक्त कृषि मेला तथा सांस्कृतिक कार्यक्रम आयोजना गर्न लागि हो। कार्यक्रममा म्याग्दे गाउँपालिकाका 7वटै वडाका कृषकहरूले स्थानीय स्तरमा उत्पादित कृषि र कृषिजन्य वस्तुहरूको प्रदर्शनी गर्ने तथा पालिका स्तरीय कौरा नृत्य, वेशभूषा, कृषि उत्पादनको बिक्री वितरण गरिने सहकारीका सचिव जितराज राणाले बताए। कुल 620 जना सेयर सदस्य आबद्ध रहेको उक्त सहकारीले चौथो पटक आयोजना गर्न लागेको कृषि प्रदर्शनी मेलामा 150 भन्दा बढी स्टल रहने र पुरस्कृत हुने कृषकहरूलाई कृषि औजार प्रदान गरिने संस्थाका संस्थापक सदस्य नीलबहादुर थापाले जानकारी दिए।
झापाको मेची नगरपालिकाले जग्गा वर्गीकरणको कार्य अन्तिम चरणमा पुर्याएको छ। मेचीनगर नगरपालिका प्रमुख गोपाल चन्द्र बुढाथोकीले नगरमा जग्गा वर्गीकरणको प्रक्रिया अन्तिम चरणमा पुगेको बताए। प्रमुख बुढाथोकीले नगरका 15वटै वडाको GIS प्रणालीको माध्यमबाट धमाधम काम भइरहेकोले जति सक्दो चाँडै काम टुङ्ग्याइने बताए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जारी गरेको भूउपयोग नियमावलीमा जग्गालाई विभिन्न 10वटा समूहमा वर्गीकरण गरिएको छ, जसमा कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, तार, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्व र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र छन्। कार्यक्रममा नगर उपप्रमुख मिना पोखरेल, प्रमुख प्रशासकीय अधिकृत होम भण्डारी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन वरिष्ठ प्रशासकीय अधिकृत अनन्त बस्तीले गरेका थिए।
सेनाको स्थापना दिवसको अवसरमा दुर्गा भञ्जन ग्लुमले विभिन्न कार्यक्रम गरी मनाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले शनिबार मुलुकभर विविध कार्यक्रम गरी 260औं स्थापना दिवस मनाएको हो। सेना दिवसकै अवसरमा बाजुरा जिल्लामा रहेको दुर्गा भञ्जन गुल्म थापाथली ब्यारेकमा पनि विविध कार्यक्रम गरी मनाइएको हो। क्रेटर जोन एकाडेमीका एनसीसी क्याडेटहरूबाट खुकुरी ड्रिल, एरोबिक्सन, नृत्य प्रदर्शनी तथा उक्त गुल्मका सकल दर्जाहरूबाट नृत्य, गायन, गजल, मुक्तक प्रदर्शन गरिएको गुल्मपति दिवाकर खड्काले बताए। सोही कार्यक्रमको अवसरमा वीरगति प्राप्त सकल दर्जाप्रति सलामी अर्पण गरी श्रद्धाञ्जली कार्यक्रम र शहीद परिवारका एकल महिलालाई सम्मान गरिएको गुल्मपति खड्काले बताए। उक्त कार्यक्रममा म्युजिकल चेयर, घैँटो फुटाउने खेल सञ्चालन समेत गरी विभिन्न विधाहरूमा प्रथम हुने सहभागीहरूलाई पुरस्कार वितरण गरिएको थियो।
प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पाण्डव भवन माउन्ट आबु राजस्थान भारतद्वारा सञ्चालित शाखा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र काठमाडौँद्वारा राष्ट्र कल्याण र विश्व शान्तिका लागि महाशिवरात्रि पर्वको अवसरमा शिव झण्डोत्थान कार्यक्रम गरी भव्यताका साथ सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि माननीय कृषि शाखा तथा पशुपन्छी विकास मन्त्री श्री ज्वाला कुमारी शाहले वर्तमान समयमा विश्वमा अशान्ति बढ्दै गएको र ब्रह्मकुमारी संस्थाले विश्वमा शान्ति स्थापना गर्न सघाउ पुर्याउँदै आएको बताइन्। साथै कलियुगी अज्ञान अन्धकारको रातमा नै शिवले साकार मानवीय ब्रह्माको तनमा अवतरित भएर मानव आत्मा रहेको असुरी अवगुण रूपी विषपान गरी मानवलाई देव मानवमा परिवर्तन गरी स्वर्णिम संसारमा बदल्ने कार्य गरेको राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी राज दिदीले जानकारी दिइन्। त्यसैगरी मुलुकभर ब्रह्मकुमारी राजयोग सेवा केन्द्रद्वारा राष्ट्र कल्याण, शान्ति पदयात्रा, प्रवचन, चैतन्य झाँकी आदिको आयोजना समेत गरिएको केन्द्रले जनाएको छ। समारोहमा ब्रह्मकुमार रामसिंह एर, ब्रह्मकुमार तिलक बहादुर शाही, किशोर मल्ल सहितका वक्ताहरूले शिवरात्रिको महत्त्वको बारेमा आफ्नो विचार राखेका थिए।
बाराको महागढीमाई नगरपालिकामा बालविवाह तथा दाइजो प्रथा सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। महागढीमाई नगरपालिकाको सहयोग र महिला तथा बालबालिका संरक्षण नेपालको सहकार्यमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि रहेका महागढीमाई नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विश्वनाथ प्रसाद कुशवाहाबाट उद्घाटन गरिएको सो कार्यक्रममा विशिष्ट अतिथि नेपाल पिछडा वर्ग किसान संघका केन्द्रीय सचिव रजनी कुशवाहा, प्रशिक्षक जियालाल कुशवाहा, सह प्रशिक्षक राजेश्वर कुशवाहा, महेन्द्र कुशवाहा लगायतको उपस्थिति रहेको थियो। आयोजित कार्यक्रममा बालविवाह तथा दाइजो प्रथा कसरी उन्मूलन गर्ने सम्बन्धमा अन्तर्क्रिया तथा प्रशिक्षण दिएको थियो।
हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियानमा अपाङ्गताका क्षेत्रमा काम गर्ने संघ संस्थाको समेत सहभागिताका लागि कपिलवस्तु जिल्लाका सरोकारवालाहरूले पहल गरेका छन्। फेरमेडको सहयोग र कालिका स्वावलम्बन सामाजिक केन्द्रको आयोजनामा आधारभूत स्वास्थ्य परियोजना अन्तर्गत अपाङ्गता भएका युवा व्यक्तिहरूलाई अभिमुखीकरण गरिएको हो। अपाङ्गता भएका व्यक्ति र संघ संस्थाका प्रतिनिधिहरूलाई फेरमेडका तुलसीराम खनाल, कालिका स्वावलम्बन सामाजिक केन्द्रका अध्यक्ष रामेन्द्र सिंह रावल, आधारभूत स्वास्थ्य परियोजनाका जिल्ला संयोजक निशान कुँवरले कपिलवस्तुमा हात्तीपाइले रोगको अवस्था र औषधि सेवन अभियानका बारेमा अभिमुखीकरण गरेका थिए। फागुन 11 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियानलाई सबै क्षेत्रबाट सफल पार्न लागि परेको कालिका स्वावलम्बन सामाजिक केन्द्रका अध्यक्ष रामेन्द्र सिंह रावलले बताए। कपिलवस्तुमा गत वर्षको तथ्याङ्क अनुसार हात्तीपाइले रोग अन्तर्गत 132 जना खुट्टा सुन्निएका र 185 जना हाइड्रोसिल भएका बिरामीहरू रहेका छन्।
विद्यार्थी बोक्ने सवारीका चालकहरूलाई ट्राफिक नियम तथा सडक सुरक्षा सम्बन्धी अनुशासन लगायतका विषयमा जानकारी गराउने उद्देश्यले सुनसरीको इटहरीमा सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान सुनसरीले विद्यार्थीहरूलाई शैक्षिक संस्थासम्म ल्याउने तथा लैजाने महत्वपूर्ण जिम्मेवारी सम्हाल्ने चालक तथा सहचालकहरूलाई लक्षित गरी सडक सुरक्षा सम्बन्धी सचेतना कार्यक्रम गरिएको हो। इटहरी क्षेत्रमा रहेका हिसान आबद्ध शैक्षिक संस्थाहरूका चालक र सहचालकहरूलाई ट्राफिक नियम, सडक कानून र अनुशासन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिएको हिसान सुनसरीका अध्यक्ष सागर भट्टराईले जानकारी दिए। उनले विद्यार्थी ल्याउने र लैजाने काम चालक र सहचालकहरूलाई अनुशासन लगायतका विषय केन्द्रित सहजीकरण कार्यक्रम सञ्चालन गरिएको समेत बताए। चालक तथा सहचालकहरूका लागि आयोजित सचेतना कार्यक्रम 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक श्याम कुमार महतोले सहजीकरण गरेका थिए। कार्यक्रममा हिसान सुनसरीका वरिष्ठ उपाध्यक्ष गणेश दुलाल, हिसानका सुनसरी सल्लाहकार केशव खड्का लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
21औं शताब्दीको यो युगमा सूचना र प्रविधिको प्रयोगबाट उत्पादनशील क्षेत्रलाई परिष्कृत गर्दै लैजानुपर्ने कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले बताए। Innovative media and multiple business प्रणाली काठमाडौँको आयोजना र नेपाल दूरसञ्चार प्राधिकरणको सहयोगमा तौली हवामा आयोजित आर्थिक सामाजिक रूपान्तरणमा दूरसञ्चार क्षेत्रले पुर्याएको योगदान विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख पौडेलले इन्टरनेटको प्रयोग मनोरञ्जनात्मक अवलोकनका लागि मात्र नबनाएर ज्ञान वृद्धि तथा व्यावसायिक प्रवर्धनमा लगाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक दिपेश आचार्यले देशका सबै कुनामा दूरसञ्चारको पहुँच गराइसकेपछि प्राधिकरणले डाटा सुरक्षा, साइबर सुरक्षा लगायतका विषयलाई प्राथमिकतामा राखेर काम अघि बढाएको बताए। इनोभेटिभ मिडियाका प्रमुख श्री छक्कबहादुर खड्का, तौलीहवा उद्योग वाणिज्य संघका अध्यक्ष गयादिन कुर्मी, गैर सरकारी संस्था महासंघका अध्यक्ष प्रवीण कुमार श्रीवास्तव, पत्रकार महासंघका अध्यक्ष किरणमान बज्राचार्य, नेपाल प्रेस युनियनका सभापति गोपाल भण्डारी लगायतको उपस्थिति रहेको थियो।
कृषि यान्त्रिकीकरणलाई स्थानीय तथा प्रदेश सरकारले प्राथमिकता दिनुपर्ने सरोकारवालाहरूले बताएका छन्। कृषिमा लागत घटाउन र उत्पादन बढाउन कृषिको यान्त्रिकीकरण अनिवार्य रहेको बताउँदै त्यसका लागि स्थानीय र प्रदेश सरकारले प्राथमिकता दिनुपर्ने बताए। सुनसरी सदरमुकाम इनरुवामा आयोजित कार्यक्रममा यान्त्रिकीकरणका लागि कस्टम हायरिङ सेन्टरको संख्या थप गर्न र विस्तार गर्न आवश्यक रहेको उनीहरूले बताएका छन्। कार्यक्रममा सहभागी प्रदेश सांसद रामप्रसाद मेहताले कृषि क्षेत्रमा व्यापक सुधारको आवश्यकता रहेको बताएका छन्। कार्यक्रममा नेपाल कृषि बजार विकास कार्यक्रम सहज संघको सहकार्यमा सञ्चालित कस्टम हायरिङ सेवा केन्द्रका कृषि यन्त्रहरूको मर्मत तथा सम्भार तालिमका सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो भने संस्थाका संस्थापक सदस्य तथा प्रदेशसभा सांसद मेहतालाई सम्मान समेत गरिएको थियो।
हिन्दूहरूको पवित्र पर्व महाशिवरात्रिको अवसरमा पाल्पाका विभिन्न शिव मन्दिर तथा प्रसिद्ध शिवधामहरूमा भगवान शिवको पूजा आराधना गरी शिवरात्रि पर्व मनाउँदैछन्। हिन्दू धर्ममा देवताका पनि महादेवताको रूपमा भगवान शिवलाई लिई पूजाआजा, भजन कीर्तन गर्ने परम्परा रहेको छ। भगवान शिवको पूजापाठ गर्न भजन कीर्तनको लागि बिहानैदेखि पाल्पाका शिव मन्दिरहरूमा पुगेका थिए। पाल्पामा तिनाउको दोबान सिद्धबाबा मन्दिर, कैलाशनगर शिव मन्दिर, बगनासकाली बराङदीको महामृत्युञ्जय शिवासन, सिद्धबाबा धाम, तानसेनको ठुटे पिपल भद्रेश्वर शिवालय, प्रवास नारायण स्थान, दमकडा, रामपुर लगायतका स्थानमा रहेका शिवालय मन्दिरहरूमा भक्तजनहरूको भिडभाड रहेको थियो। शिवरात्रिको दिनमा भगवान शिवको पूजाआजा, भजन कीर्तन गर्ने, उपवास बसेमा मनको कामना पूरा हुने जनविश्वास रहँदै आएको छ। भगवान शिवलाई बेलपत्र, विषभाङ, धतुरो चढाउने परम्परा पनि रहँदै आएको छ।
डोटीको दिपायल सिलगढीमा पनि शिवरात्रि हर्षोल्लासका साथ मनाइएको छ। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 4 स्थित बासुधारा मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको थियो। यस क्षेत्रमा वर्षौंदेखि नदीको किनारमा अवस्थित गुफाहरू पनि रहेका छन्। प्राचीन कालमा उत्तरतिर बग्ने र सेती नदीको किनारमै 22वटा पानीको धारा भएकाले बासुधारा नाम रहन गएको त्यहाँका पुजारीहरूको भनाइरहेको छ। उत्तरामुखी भएर नदी उत्तम तरिकाले बग्ने र परापूर्वकालमा शिवको ठूलो मन्दिर भएकाले यस क्षेत्रमा महाशिवरात्रिमा भक्तजनको ठूलो भिड लाग्ने गरेको पुजारी कुलप्रसाद ओझाले बताए। बासुधारामा कुनै बेला दुधका धारा बग्ने गरेको जनविश्वास पनि उत्तिकै पाइन्छ। पहिले आफ्ना इष्टमित्र छोरीबेटीसँगको लामो भेट यसै क्षेत्रमा हुने र विभिन्न देउडा सांस्कृतिक झल्काउने गरेको उनीहरूको भनाइ छ। 2043 सालको बाढीले शिवको मन्दिर बगाए पनि अहिले भने फेरि शिवलिङ्ग बनाइएको छ।
स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान भन्ने मूल नाराका साथ रंगेली नगरपालिकाले 7 दिने सिलाइ कटिङको तालिम सुरु गरेको छ। नगरले सबै वडाका दलित महिलाहरूलाई केही सिप सिकाएर आत्मनिर्भर बनाउने उद्देश्यले फागुन 1 गतेदेखि 8 गतेसम्म सिलाइ कटिङ तालिमको आयोजना गरेको हो। रंगेली 7 स्थित तालिम केन्द्रको भवनमा दलित महिलाहरूले आफ्नो घर व्यवहार मात्रै नभएर केही सिप सिकेर आफ्नै खुट्टामा उभिएर केही गर्न सक्नु भन्ने उद्देश्यका साथ 20 जना दलित महिलाहरूलाई यस्तो कार्यक्रम प्रदान गरिएको हो। घरेलु तथा साना उद्योग कार्यालय विराटनगरको आयोजना तथा रंगेली नगरपालिकाको सहकार्यमा कार्यक्रम गरिएको हो। कार्यक्रममा उद्यम विकास सहजकर्ता पवन रावल र निर्जला विश्वकर्माले प्रशिक्षक दिएका थिए। सहभागीहरूलाई सिलाइ कटिङमा सुरुमा गर्नुपर्ने काम र कर्तव्यका बारेमा जानकारी समेत गराएका थिए।
राष्ट्रिय जागृति क्लबले सन्तबहादुर डुमजनको सभापतित्वमा नयाँ कार्यसमिति चयन गरेको छ। इटहरी स्थित त्रियुगा होटलमा आयोजित क्लबको 35औं साधारण सभा तथा अधिवेशनले सन्तबहादुर डुमजनको सभापतित्वमा नयाँ कार्यसमिति चयन गरेको हो। क्लबको उपसभापतिमा केशव कुमार कार्की, सचिव श्याम मानन्धर, यस्तै उपसचिवमा नारायण ढुङ्गाना, कोषाध्यक्षमा अनुरोध थापा चयन भएका छन्। सदस्यहरूमा राजकुमार भुजेल, कोविद जङ कार्की, बुद्धि तामाङ, रबिन गौतम, विजय केसी, मन्दीप भट्टराई चयन भएका छन्। यस्तै विकास निरौला, दिपेन राई, खेमराज कोइराला, विक्रम घिमिरे, पूर्ण राई पनि सदस्यहरूमा निर्विरोध चयन भएका छन्। वासुदेव श्रेष्ठको अध्यक्षतामा भएको सो कार्यक्रममा इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिवस पोखरेल, वडा नम्बर 9 का वडा अध्यक्ष जितेन थापा लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। क्लब इटहरी क्षेत्रमा खेलकुद लगायत विभिन्न सामाजिक गतिविधिहरूमा सक्रिय रहँदै आएको छ।
नेपालगञ्जको प्रसिद्ध बागेश्वरी मन्दिरमा महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी मनाइरहेका छन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू कुण्ड र तलाउमा स्नान गरी नेपालकै एकमात्र जुगे महादेवको मन्दिरमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरिरहेका छन्। आफ्नो मनोकांक्षा पूरा हुने विश्वासका साथ बाँके लगायतका जिल्लाबाट आएर भक्तालुहरू बिहानैदेखि लाइनमा बसेर शिव भगवानको पूजापाठ गरिरहेका छन्। महाशिवरात्रिको पूजापाठलाई सहज बनाउन बाँके प्रशासनले सुरक्षा व्यवस्थाको राम्रो प्रबन्ध मिलाएको छ। भीडभाड नहोस् र सबैले पूजापाठ गर्न सजिलो होस् भन्ने हेतुले भक्तालुहरूको विभिन्न लाइनको व्यवस्था गरेर सबैले पालै पालो पूजा गर्ने व्यवस्था समेत गरिएको छ। यसैबीच बाँकेका विभिन्न ठाउँमा रहेका शिवालयहरूमा आज महाशिवरात्रिको अवसरमा विशेष कार्यक्रम हुँदैछन्। नेपालगञ्जको गोसाई गाउँमा मदन बाबाको उपस्थितिमा सेवा करोड दीप प्रज्वलन गरिएको छ।
झापाको रोटरी क्लब अफ काकरभिट्टाले मेचीनगर नगरपालिकालाई 100 थान व्हीलचेयर हस्तान्तरण गरेको छ। शनिबार नगर परिसरमा एक कार्यक्रमका बीच क्लबले उक्त व्हीलचेयर नगरपालिकालाई उपलब्ध गराएको हो। क्लबको 13औं स्थापना दिवसको अवसरमा नगर क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गर्दै व्हीलचेयर उपलब्ध गराएको क्लबका अध्यक्ष सुजन प्रधानले बताए। क्लबले यसअघि पनि यस्ता विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। यसपटक अझ वृहत रूपमा नगरलाई व्हीलचेयर उपलब्ध गराएको हो। उनले भने, नगरपालिकाले छिट्टै कार्यविधि बनाएर यस व्हीलचेयर वितरण गर्ने हामीले अपेक्षा गरेका छौँ। नगर क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूको सहजताका निम्ति व्हीलचेयर उपलब्ध गराएकोमा नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले क्लबलाई धन्यवाद ज्ञापन गरेका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।